नमस्कार, हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। हाम्रो टेलिभिजन च्यानल जजतिले मन पराइदिनु भएको छ तपाईँ सम्पूर्णलाई नमन गर्न चाहन्छु र आजको श्रृङ्खलामा पनि उपस्थित भएको छु म कमल। आजको श्रृङ्खलामा म तपाईँलाई हामीले कसरी चाहिँ काइनमास्टरमा ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ त, हामी यसरी बोलिरहेको हाम्रो पछाडिको जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्न सक्छौँ भनेर म सिकाउन गइरहेको छु। ग्रिन स्क्रिन पर्दामा खिचिएको जो भिडियोको पछाडिको ब्याकग्राउन्ड कसरी हामीले परिवर्तन गरेर अर्को ब्याकग्राउन्ड राख्न सक्छौँ भन्ने बारेमा म तपाईँलाई सिकाउन गइरहेको छु। आजको श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा अगाडि तपाईँले हाम्रो टेलिभिजन च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै आउने बेल आइकनलाई दबाएर अल भन्ने ठाउँमा थिचिदिनु भयो भने हामीले यहाँबाट अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईँमा सहजै प्राप्त हुनेछ। यो जानकारी गराउँदै आजको श्रृङ्खलातर्फ लागौँ। आउनु साथीहरू, अब कसरी चाहिँ हामीले भिडियोलाई चाहिँ भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ, ग्रिन स्क्रिन पर्दामा खिचिएको भिडियोलाई चाहिँ कसरी चाहिँ हामीले पछाडिको ब्याकग्राउन्ड हटाउन सक्छौँ र अर्को ब्याकग्राउन्डलाई चाहिँ राख्न सक्छौँ भन्ने आजको एपिसोडलाई सुरु गरौँ। सर्वप्रथम तपाईँले चाहिँ काइनमास्टरलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गरेको हुनुपर्छ। इन्स्टल गर्ने तरिका म अर्को भिडियोमा तपाईँको माग भए अनुसार हैन, कसरी चाहिँ विथआउट वाटरमार्क हैन, वाटरमार्क बिना कसरी चाहिँ एउटा माथि जो टाँसिएको लोगो बिना चाहिँ एउटा हामीले त्यो काइनमास्टर एप्लिकेसन चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा म अर्को भिडियोमा तपाईँलाई सिकाउने नै छु। र आजको यो श्रृङ्खलामा चाहिँ म तपाईँलाई काइनमास्टरमा कसरी चाहिँ हामीले ब्याकग्राउन्ड चेन्ज गर्छौँ भन्ने कुरालाई चाहिँ सिकाउन गइरहेको छु। सर्वप्रथम त तपाईँ आफ्नो मोबाइलमा रहेको काइनमास्टरमा जानुहोस्। मैले यहाँ अलरेडी चाहिँ पहिले नै डाउनलोड गरेको काइनमास्टर छ विथआउट वाटरमार्क। मेरो वाटरमार्क चाहिँ छैन यो काइनमास्टरमा। र यो काइनमास्टरमा गइसकेपछि तपाईँ ओपन गर्नुहुन्छ हैन। ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईँले देख्नुहुन्छ। सुरुवातमा इन्टरफेस म तपाईँलाई देखाउन चाहन्छु हैन। यहाँनिर अब तपाईँले इन्टरफेस यस्तो देखिसकेपछि अब यहाँनिर एउटा टिकटकको आउँछ, एउटा चाहिँ यहाँ एड भिडियो हैन, अर्को युट्युब देखाउँछ हैन। तपाईँलाई चुज गर्नुपर्ने प्लसमा गएर चुज गर्न सक्नुहुन्छ। त्यसपछि 16.9, त्यसै गरी 9.16, त्यसै गरी 1.1 भन्ने हामीले यो अप्सनहरू देख्छौँ। तपाईँले यदि युट्युबको लागि चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भने 16.9लाई चाहिँ तपाईँले चाहिँ 16:9लाई चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने 9.16 अथवा 9:16कोमा चाहिँ राख्न सक्नुहुन्छ। अनि अरू इन्स्टाग्राम फेसबुकका लागि हो भने तपाईँले 1.1का लागि चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो जानकारी मैले सामान्य जानकारी काइनमास्टरको बारेमा दिइसकेँ र तपाईँलाई अवश्य पनि यसको बारेमा त अवश्य जानकारी नै छ होला। र यति बेला म अब सिधै चाहिँ युट्युबको भन्नाले युट्युबको त्यो 16.9मा चाहिँ जान्छु। र त्यसपछि तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्नका लागि सर्वप्रथम तपाईँले मिडियामा जानुपर्ने हुन्छ हैन। सुरुवातमा कसैको यस्तो मिडिया देखाउँछ, कसैको चाहिँ डाइरेक्ट आइहाल्ने भयो हुनाले यहाँ मिडियामा जानु होला। र मिडियामा गइसकेपछि तपाईँले चाहिँ यहाँ आएर एउटा कुनै पनि ब्याकग्राउन्ड छान्नुपर्ने हुन्छ हैन। अब यही खालको एउटा यही काइनमास्टरमै भएको ब्याकग्राउन्ड चेन्ज गर्छु भन्दा पनि हुन्छ, चुज गर्छु भन्दा पनि हुन्छ, अथवा अर्को ब्याकग्राउन्ड चाहिँ म चुज गर्छु भन्दा पनि हुन्छ। जस्तो अब तपाईँले अर्को खालको ब्याकग्राउन्ड चेन्ज गर्छु, म आफै भएको हैन, मेरै ब्याकग्राउन्डलाई चाहिँ प्रयोग गर्छु भन्नुहुन्छ भने ठिक छ, तपाईँले ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। जस्तो अब मैले एउटा डाउनलोड गरेको छु हैन, जुन यो खालको एउटा यस्तो खालको भिडियो हैन, भनौँ यो न्युजको स्टुडियोलाई चाहिँ मैले डाउनलोड गरेर राखेको छु हैन। यो तपाईँले डाइरेक्ट चाहिँ कुनै पनि अब युट्युबबाट डाउनलोड गर्दा तपाईँले कपिराइट पनि लाग्न सक्छ हैन। यहीबाट तपाईँले एक्सपोर्ट गरेर यसरी चाहिँ गर्नुभयो भने, तर अब यसलाई चाहिँ हामीले यसको पनि ब्याकग्राउन्ड चेन्ज गरेर फेरि एक्सपोर्ट गरेर हामीले अर्को चाहिँ भिडियोको लागि एड गर्न चाहन्छौँ भने त्यो चाहिँ हुन्छ हैन। र अब मैले यहाँनिर तपाईँलाई सजिलै तरिकाबाट सिकाउँछु। म फेरि उही लेयरमा जान्छु हैन। त्यसपछि आएर यहाँनिरबाट हामी अब एउटा कुनै न कुनै खालको ब्याकग्राउन्ड चेन्ज गरौँ। मैले एक्सपोर्ट गरेको छु एउटा ब्याकग्राउन्ड हैन, उक्त ब्याकग्राउन्डलाई म छान्छु यहाँनिर। ल ठिक छ, यो ब्याकग्राउन्ड छ र यो ब्याकग्राउन्डलाई मैले छानिसकेको छु यति बेला। मानौँ उदाहरणको लागि यो मेरो यसमै अटोमेटिक भोइस छ हैन, किनकि मैले अगाडि नै यसलाई चाहिँ सिम्पली तरिकाले मैले एउटा आफू नदेखिएर हैन न्युज बनाएको थिएँ, त्यही भएर यस्तो देखिएको छ। मैले यहाँबाट काटेँ, यसलाई हल्का काटेर चाहिँ यसलाई अलिकति पछाडि लगेँ। र अब हामीले सिम्पली तरिकाले यसरी चाहिँ हामीले ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईँले अलरेडी चाहिँ पहिला नै एउटा ग्रिन स्क्रिन पर्दा ल्याउनुहोस्, त्यसपछि तपाईँले त्यहाँनिर बसेर एउटा भिडियो बनाउनुहोस् हैन, त्यसपछि आउने पछाडिका ब्याकग्राउन्ड तपाईँले जसरी पनि बनाउन सक्नुहुन्छ भन्ने खालको म तपाईँलाई विश्वास दिलाउँछु। र मैले अलरेडी यहाँ चाहिँ एउटा अगाडि नै एउटा ग्रिन स्क्रिन पर्दामा मैले भिडियो खिचेर राखेको छु र उक्त भिडियोलाई म यसरी लेयरको मिडियामा जान्छौँ अनि लेयरको मिडियामा गएर ल्याउन चाहन्छु। यहाँनिर एउटा भिडियो ल्याइसकेको छु मैले हैन। यसलाई भिडियोको साइज तपाईँले मिलाएर राख्न सक्नुहुन्छ हैन, तपाईँलाई कुन उपयुक्त कतिको उपयुक्त लाग्छ हैन, कति साइजमा राख्दा तपाईँले ठिक हुन्छ, तपाईँ त्यो चाहिँ आफै चुज गर्नुपर्ने हुन्छ है साथीहरू। अनि यसरी चाहिँ मैले राखिसकेपछि अब यसलाई तपाईँले क्रप पनि गर्न सक्नुहुन्छ, जस्तो यसको लागि अब क्रप यति राख्छु भन्दा पनि हुन्छ हैन, यसरी क्रप पनि गर्न सक्नुभयो हैन, अथवा क्रप नगरिकन राख्छु भन्दा पनि हुन्छ। मैले क्रप गरेँ, ल ठिक छ, यसरी क्रप गरेर मैले राखेको छु। अब यतिमै मैले यति साइज दिएँ यसलाई हैन, यति साइज दिएपछि यसरी चाहिँ अब यतिको साइज दिइसकेपछि मैले अब यसको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्नुतर्फ लाग्छु है। ल ठिक छ, अब यसलाई छोडौँ। अनि यो यसरी चाहिँ यहाँ यत्तिकै आइरहेको हुन्छ हैन। अब यसलाई फेरि हामीले एकचोटि यहाँ तल गएर छुन्छौँ, टच गर्छौँ हैन। टच गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। अनि यसलाई चाहिँ ठुलो सानो जति बनाउन पनि सकिन्छ। अब आफू मैले यहाँनिर मेरो तलको यो लोगोहरू जस्तो ब्रेकिङ न्युज भनेर लेखेको छ, यो चाहिँ नमेटियोस् भन्न लागि मैले यत्तिकै साइजमा राखिरहेको छु। अब यसलाई अगाडि लग्न पनि सक्यो हैन, अब पछाडि लग्न पनि सक्यो, तपाईँको आफ्नो इच्छाले चाहिँ जहाँ लगे पनि हुन्छ है। ल ठिक छ, अब मैले यत्तिकै लगेर यसलाई चाहिँ अलिकति ठुलो बनाएँ है। यसरी ठुलो बनाएर मैले अब यसको ब्याकग्राउन्ड चेन्ज गर्न लागेँ। अब हामीले यो छुन्छौँ, यो छुइसकेपछि हामीले यहाँ एउटा देख्छौँ कैँची जस्तो आकारको डट डट, अनि त्यसपछि आएर साउन्ड आकार, त्यसपछि यहाँ इन एनिमेसन अनि ओभर एनिमेसन, त्यसै गरी आउट एनिमेसन भनेको छ। अनि यसरी हेर्दै जाँदाखेरि यहाँ CHROMA chroma, CHROMA chroma अथवा क्रोमा की भनेर लेखेको छ, KEY लेखेको छ हैन। यसमा चाहिँ हामीले टच गर्छौँ। यसमा टच गरिसकेपछि हामीले यहाँ यो माथिको बटन जो छ क्रोमा कीदेखि तल एउटा इनेबल भन्ने लेखेको छ, इनेबल बटनलाई अन गर्छौँ। अन गरिसकेपछि मैले अटोमेटिक चाहिँ अगाडि मैले यो एउटा ग्रिन स्क्रिनको एउटा जुन पनि एउटा भनौँ न एउटा खालको कलर चुज गरे हुनाले यहाँनिर मेरो ग्रिन स्क्रिनको पर्दा स्वतः मैले यो अन गर्दा बित्तिकै हट्यो हैन। अब यो हटिसकेपछि जस्तो तपाईँले अन्य खालको कलरमा तपाईँले भिडियो गराउनु भएको छ भने फेरि तपाईँले जस्तो अब यसमा गराउनु भएको छ भने यो चुज गर्नुपर्ने हुन्छ, तपाईँले अर्को खालको चुज गर्नुभएको छ भने यो खालको हैन, यो खालको हरेक तपाईँले जुन खालको पर्दामा चाहिँ तपाईँले आफ्नो भिडियो बनाउनु भएको छ नि त्यही खालको चाहिँ तपाईँले कलर चुज गरेर मात्र तपाईँले क्रोमा की अनुसार तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो अनुसार चाहिँ यो ग्रिन स्क्रिन पर्दामा खिचेको भिडियो हुनाले मैले यसरी चाहिँ चेन्ज गरेँ। यहाँनिर अब यसको जो अलिकति कस्तो कस्तो देखिरहेछ हैन, यसलाई मिलाउन सकिन्छ। जस्तो यसरी चाहिँ अलिकति मिलाउँदै गयो भने ल ठिक छ, पर गयो भने झन् मधुरो देखियो हैन। अब यसरी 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 ट्याक्कै अलि अलि यत्तिकै ल्याएपछि अनि यत्तिकै लगेपछि ल ठ्याक्कै देखियो ल। अब यसरी चाहिँ हामीले एउटा ग्रिन स्क्रिन पर्दामा चाहिँ आफूले खिचिएको भिडियो चाहिँ राख्न सक्यौँ। ल ठिक छ, मैले यत्तिकैमा राखिदिएँ। अनि त्यसपछि यो हल्का अलिकति अक्षर टोपियो, ल ठिक छ। यसरी चाहिँ हामीले पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। जस्तो हामीले यसको भोइस आवश्यक छैन भने नराख्दा पनि हुन्छ, यदि यसको भोइस आवश्यक छ भने फेरि राख्नुपर्छ है। भोइस राख्ने गर्ने कुरा त अब तपाईँले जानिसक्नु भएको छ। मैले यसको भोइस राख्न चाहेन किनकि मसँग अलरेडी पहिला नै भोइस छ यहाँनिर हैन, त्यसले गर्दा म तपाईँलाई अब यो सुनाउँछु हैन, कस्तो भयो त हेरौँ है त।
शक्तिशाली आँधीमा परिणत हुने बताएको छ। आँधीको प्रभावले आज प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र
ल ठिक छ, तपाईँले देखिसक्नु भएको छ।
गर्जन चट्याङसहित
अब यति देखिसकेपछि यहाँनिर अब ग्रिन स्क्रिन पर्दा पनि चेन्ज भइसक्यो।
वर्षाको सम्भावना रहेको छ।
अब तपाईँले आफ्नो तरिकाले हैन कति तपाईँले चाहिने हो यसरी चाहिँ काट्न सक्नुहुन्छ। यसरी काटिसकेपछि अब पछाडि काटेपछि अब यसरी चाहिँ ट्याक्क आइहाल्छ हैन। यसरी आयो भने तपाईँले यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। आफ्नो ग्रिन स्क्रिन पर्दामा चाहिँ तपाईँले भिडियो कसरी चेन्ज गर्ने भन्ने तरिका मैले तपाईँलाई सिकाइसकेको छु।
र यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिन चाहिँ नभुल्नुहोला। र तपाईँका सल्लाह सुझाव हामी सदैव मनन गरिरहनेछौँ। र अन्य अन्य कुनै खालका जिज्ञासा तपाईँलाई काइनमास्टर सम्बन्धी चाहिएको छ भने म तपाईँलाई सहजै रूपमा मैले जानेको जति तपाईँलाई सिकाउने नै छु। आजको यो श्रृङ्खलाबाट पनि कमल बिदा हुन्छु। त्योभन्दा अगाडि हाम्रो च्यानललाई हैन, हाम्रो दुईवटा च्यानल छ, ए माफ गर्नुहोला, तिनवटा च्यानल छ। एउटा खोज मिडिया भन्ने छ, एउटा चाहिँ साझा अनलाइन, साझा टेलिभिजन र साझा टेलिभिजन, त्यसै गरी एउटा चाहिँ हाम्रो टेलिभिजन। हाम्रो टेलिभिजनलाई जतिले चाहिँ सब्सक्राइब गर्नु भएको छैन, धेरैभन्दा धेरै सब्सक्राइब गरेर सेयर गरेर अन्य साथीहरूकोमा पनि पुर्याइदिनु होला। र यसरी नै म तपाईँलाई अन्य नलेजेबल कुराहरू लिँदै जानेछु होइन, केही ज्ञानवर्धक कुराहरू दिँदै अगाडि बढ्ने नै छु। र तपाईँले एक्सपोर्ट गर्ने तरिका त आफै सिकिसक्नु भएको छ होइन। एक्सपोर्ट गर्नलाई यहाँ एरो जस्तो चिन्ह छ, यहाँबाट जानुहोला। र अन्य अझ तपाईँलाई यो सम्बन्धी कुनै ज्ञान चाहिएको छ भने तपाईँले मलाई कमेन्टमा लेख्नुहोला, म तपाईँलाई अवश्य पनि यसको जानकारी दिने नै छु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव मैले अगाडि नै दिन आग्रह गरेँ। र यति बेलासम्म चाहिँ यहाँसम्म आउँदाखेरि हामीलाई सब्सक्राइब गरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पनि धन्यवाद र कमेन्ट गर्ने सबैलाई पनि नमन र धन्यवाद, सँगै लाइक गर्नेहरूलाई पनि धेरै धन्यवाद र सेयर गरेर साथ दिने सबैलाई पनि धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कमल बिदा हुन्छु। हस्, नमस्ते।